ल्याउनुहोस् कि अहिले फक्याएर मान्छे आउँछ, लफडा गर्छन्, ल्याउनुहोस् कि त्यो।
मान्छे आएपछि त लफडै गर्ने हो, 500 रुपियाँ भाडा मागेपछि त लफडै गर्ने हो। सन्धिखर्क पुग्यो नि लफडै गर्ने हो, सन्धिखर्क पुग्यो नि लफडै गर्ने हो।
केलाई?
सन्धिखर्क पुगेर काउन्टरमा पुगेर पुलिस चौकीमा गएर बल्ल भाडा दिने हो मैले त।
म त काउन्टर त जान्न, म त तपाईँसँग पैसा ल्याएर छोडिदिएर म त फर्केर ताप कसरी हाल्ने हो।
भाडा दिने हो भाडा। कहाँ ताप गर्नु पाइयो त त्यो?
यो त कसरी 500 चाहियो के?
ए भाइ, मैले पुलिसलाई फोन गर्छु, पुलिसको नम्बर खै, पुलिसलाई फोन गर्छु मैले।
पुलिसको नम्बर हान्नुहुन्छ?
अँ
हान्नुहोस्, पुलिसले त मलाई केही भएन, पुलिस आउँदासम्म त पैसा लिएर भागिहाल्छु म। पुलिसको नम्बर हान्नुहुन्छ?
अँ
हान्नुहोस्, पुलिसले त मलाई केही भएन, पुलिस आउँदासम्म त पैसा लिएर भागिहाल्छु म त। सन्धिखर्क पारी हो कि वारी?
वाट्यो जान त पानी जान्छ कहाँ वाट्यो
वारी हो। यहाँ के हजुरको के त घर हो?
माइको।
माइत। ए माइत आउन आएको घर सन्धिखर्क
हजुर घर घर
है? बुटोल हो। अहिले बुटोल जानु त होइन?
बुटोल जाने हो अहिले होइन जाने होइन, 12 बजी जाने हो।
ए बुटोल कहाँ हजुरको?
जितगढी हो।
जितगढी हो
तपाईँ कहाँ जानुहुन्छ र जितगढी? जान खासी नखा जितगढीतिर।
है? म त यस्तै मान्छे बोक्छु र कहिले काहीँ गइन्छ अब।
होइन, मान्छे त बोक्नुहुन्छ।
बुटोल त जितगढी त बाटो यता पऱ्यो क्या, त्यही बुटोल नपुग्दै त त्यति त हो कि।
अँ बाटो यहाँ पर। अँ म त्यही झोलुङ्गे पुल हो मेरो घर।
ए झोलङ्गे पुल हो, यताको बाटो पनि गएको कि यता देवीनगर निस्किने बाटो होइन?
अँ त्यही झोलुङ्गे पुल उत्रेर हिँडेर गइन्छ।
त्यसो ठुलै घर छ।
अँ ठुली राइतला गर्छ। अँ ठुली राइतला गर्छ।
ए भयो, त्यहाँ त पैसा जति पनि छ तपाईँसँग, भाडा दिनुहुन्छ कि?
भाडा दिने।
हजुर। वारी छोडिदिने भन्नु नगर अन्त,
अँ वारी छोडिदिने। अब त्यहाँ फोन गर्छु गएर त्यहाँ के भन्छ, पारी गएर वारी आउने हो कि वारी कति भाडा?
पाइप लैदिनु भने लैदिन्छु कि? वारी छोडिदिए पर 1000 दिनु, पाइप लैदिए पर 1200।
त्यति कहाँ हो, त्यति कहाँ हो, किन त्यति कहाँ हो त फेरि?
हजुर भाडा त्यही हो
त्यति कहाँ त होइन, म त त्यति कहाँ त जान्न, त्यति कहाँ त जान्न, बरु अर्को कहाँ जान्छु।
है? अरू कहाँ के जानु, तपाईँ के कमी छ र त पैसा छ कि तपाईँसँग जति
होइन त्यस्तो हुन्न, त्यस्तो त जान्न म, त्यस्तो त जान्न म।
है?
150 रुपियाँ भाडा लान्छन् तपाईँले, जसले पनि लान्छन् कि।
कसले 150 रुपियाँ भाडा त तिनी अरू गाडी लान्छन्, मेरो त स्ट्यान्डर्ड गाडी हो है?
त्यस्तो त होइन म त जान्न, म झारिदिन्छु, म जान्न, म झारिदिन्छु, म जान्न म।
यहीँ झर्ने 500 ल्याउनुहोस्।
त्यस्तो नभन्नुहोस् कि,
ए तपाईँ नचढ्नको त अर्को चढ्थ्यो गएर गाडीमा
त्यस्तो हुन्न के फेरि, त्यस्तो हुन्न।
है?
म
अब माइत आएकी मान्छे, उहाँ बोटोला त्यत्रो घर भएकी मान्छे, तपाईँलाई के कमी छ र भने क्या?
ए घर छ भनेर त्यहाँबाट फेरि पैसा उ गर्छ नि, त्यस्तो त हुन्न। म त त्यस्तो गरेर त म त जान्न।
गाडीमा तपाईँलाई आनन्दले लिएर जान्छु, अगाडि बसालेर लिएर गएको छु।
यस्तै गाडी आएको थियौँ अस्ति हामी, बुटोलबाट चाहिँ आएको थियौँ हामी त।
यस्तै गाडीमा होइन होला,
यस्तैमा गाडीमा आएको थियौँ बुटोलबाट चाहिँ हामी, कहाँ त्यस्तरी हुन्छ र?
यस्तैमा त यही त होइन नि,
यो होइन, यस्तै गाडीमा आएका हामी।
यस्तैमा आउनको र यो होइन, यसको भाडा महँगो छ।
होइन होइन, मलाई झारिदिनुहोस् बरु म।
बरु तपाईँलाई त्यस्तो गाडीमा असर भएछ भने सेन सेन पनि लगाइदिन्छु मैले है?
अह चाहिएन मलाई, त्यस्तो चाहिएन।
सेन सेन लगाइदिएर लैजाउँ र,
अह मलाई त्यस्तो चाहिएन, म झर्छु चाहिएन।
सेन सेन लगाइदिएर लैजाउँ र,
अह मलाई त्यस्तो चाहिएन, म झर्छु।
झर्ने 500 रुपियाँ दिन्छु क्या।
500 रुपियाँ दिन्न, म झर्छु। मलाई त्यस्तो जो लानु जजु भने 250 रुपियाँ दिन्छु, मलाई लानु सन्धिखर्क, नै म झर्छु।
250मा त 1200 दिनुपर्छ, पारी लाने भयो वारी भयो 1000, मेरो त्यही रेट हो के।
होइन म त त्यस्तै त
गाडीमा चढेपछि 250 हो भर्खर झर्न त, तर मैले तपाईँलाई यत्रो लिएर आइदिएँ, आधी बाटो ल्याइसकेँ।
होइन होइन, म चढ्दिनँ, म मलाई झारिदिनुहोस्, यति झारिदिनुहोस्, अर्को गाडी आउनु।
तपाईँ पैसा नभए पो पैसा भएको मान्छे नि किन सुन्छ तपाईँ है?
छैन पैसा लिएर को बोकेर हिँड्छ र? पैसा बोकेर को हिँड्छ र?
होइन पैसा बोकेर नभए सन्ध्या ब्याङ्कमै निकालेर दिनु होला, त पनि मान्छु मैले है।
नै भयो, म अर्को गाडीमा जान्छु।
तपाईँलाई के असर छ र गाडीमा?
होइन त्यस्तो
आनन्दले यसरी कम्फोर्टेबलले ल्याऊ त।
असर छैन, म जान्न त्यस्तो। म 1000 रुपियाँ दिएर म जान्न गाडीमा। मलाई यति झार
तपाईँको उहाँ त्यत्रो उहाँ घर रहेछ त्यस्तो ठाउँमा,
घर छ भने त त्यहाँबाट फेरि पैसा कसैले कता हुन्छन्,
अब यहाँ माइत आउनु हो, माइत आएपछि अलिअलि पैसा आयो होला
आए आओस् नआए नआओस्, मलाई झारिदिनुहोस् अब त्यहाँबाट।
है?
250मा लानुहुन्छ नि लु, भाडा राख।
250मा लाने कि 1000 रुपियाँ दिनुहोस् कि?
अह
के चिज गर्नुहुन्न भाडामा दिनुपर्छ है कुरोको।
अह अह त्यस्तो 1000 हुने खाने भन्दा त्यहाँबाट पैसा कसैले
तपाईँ यत्तिकै यस्तो हुने खाने मान्छे यस्तो गर्ने होइन कि
कति छ र भाडा भने?
है?
1000 अरे।
भाडा तपाईँलाई 700 दिनु होला, यहाँले 1000 दिनुहुन्छ
त्यसको कहाँदेखिको भाडा कहाँसम्मको र भने?
टारीदेखिको। तपाईँ यतै घर भएर 700 हो, उहाँको तराई घर रहेछ, हो सबै कुरा हुने खाने त्यही भएर 1000। उहाँको तराई घर रहेछ, हो सबै कुरा हुने खाने त्यही भएर 1000।
होइन यो रुल हो भने अब घुम्नु खाने अब यति भयो यस्तो पाराले त कहाँ हुन्छ त खोइ।
झरम भयो हामी भयो भाइ, झरम झरम।
होइन मैले फेरि नहुनेसिन लिन्न पनि, मेरो त्यस्तो छ के।
होइन त्यो त त्यो बुटोलसम्मको भाडाको हिसाब जस्तो गर्नुहुन्छ या तपाईँले?
बुटोल पनि 600 रुपियाँ गइन्छ कि, यहाँबाट त त्यही 800 रुपियाँ लाग्छ बुटोल।
कहाँ होइन त्यो मैले भने मैले कोही पैसा नभएका छिन् त मैले फेरि लाँदा पनि लान्न क्या।
ल ल मलाई झारिदिनुहोस्, गाडी रोकिदिनुहोस्।
होइन यस्तो नगर्नु, रोक्नु भयो
है
हामी रोक्नुहोस् रोक्नुहोस्, हामी झर्छौँ।
गाडी त पैसा नदिकन त कहाँ रोक्नु त?
कहाँ त्यत्रो दिन त त्यहाँबाट पैसा नदिइकन भन्दा हुन्छ त र?
हामी बुटोल नजाने, फेरि फर्केर घर जाने। हामी भाडा नभएको मान्छे
तपाईँसँग भाडा नभइकन कसरी पत्ता हुन्छ बुढो उहाँ त्यत्रो घर भएको मान्छे भन्नु त है?
घर छ, घर हिँड्नुहोस्, फेरि भाडा लिन घर हिँड्नुहोस्।
भनेर वहीँ लिएर जानुहोस्, मलाई 7000 दिनु होला
अँ दिन्छु।
हुन्छ, म तपाईँको झलङ्गे पुल कहाँनिर त्यहीँ लैदिन्छु।
त्यस्ता कुरा नगर्नुहोस् तपाईँले, हामीलाई झारिदिनुहोस्। झरम भाइ,
उहाँ भाइ झर्नुहुन्छ सन्धिखर्क,
कति छ र?
झर्नुहोस् भाइ, झरम भाइ झरम।
तपाईँलाई उहाँ लान्छु। झरे पनि पैसा दिनुपर्छ कि त्यति गाडीमा चढेपछि।
यत्रो सालको दिन्छौँ हामीले।
यतासम्मको हुन्न के, 500 दिनुहोस् त्यसो भए, झर्नु झर्नुहुन्छ नि दुइटा।
कहाँबाट आएको 500 दिनु त अनि?
टाढीबाट आएको भाइ, तपाईँ त उहाँ 700 दिन्छु भनेर बस्नु त फेरि अहिले त्यस्ता कुरो नगर्नु नि तपाईँले यार।
मैले त दिँदै दिन्न, मलाई ल लानुहोस्, झारिदिनुहोस्।
भाडै त्यति हुन्छ अनि।
मैले त 250 रुपियाँभन्दा मैले सन्धिखर्क पुगेको भाडा दिन्न, राखेँ भने राख्नुहोस्, ल लैजानुहोस्।
त्यस्तै दिन्न भनेर त्यो तपाईँको म के ड्राइभर हुँ र है?
ल राखिदिनुहोस् राखिदिनुहोस् राखिदिनुहोस्, यति रोकिदिनुहोस् कि, रोकिदिनुहोस्।
ल 500 ल्याउनुहोस् के, 500 ल्याउनु भने म तँलाई जति पनि रोकिदिन्छु, पहिला 500 ल्याउनुहोस्।
ए बा तपाईँले के लुट्न चढ्नु आएको र?
लुट्न होइन भाडा, म त जायज भाडा ल्याएको,
लुट्न चढ्नु आएको र? हामीले नगरपालिकाको भाडा दिन्छ, त्यस्तो भाडा त दिन्न।
गाडी नगरपालिकाको होइन नि यो है?
हामीले त्यस्तो दिन्नौँ, हामीले नगर भाडा तिर्ने, हामीले त्यस्तो तिर्दिनौँ।
अब नगर भाडा दिनलाई
यति भाडाबाट चढ्नेलाई तपाईँले सोच भन्दैन हामीलाई, हामी त्यही भएर सिधै चढ्यौँ।
यहाँ यो मेरो के नगरपालिकाको गाडी हो दिदी
मैले 500 रुपियाँले पैसा चाहिँ लिएको छैन, मसिन छँदै छैन, मसिन 500 पैसै छैन।
है? ल्याइ छैन भनेर हुन्न, दिनु पऱ्यो क्या।
अँ ल्याउँदै ल्याएको छैन मैले त,
तपाईँले त यस्तो मान्छेले पैसा ल्याइ छैन भनेर कसले पताउँछ है?
अँ ल्याउँदै ल्याएको छैन मैले पैसा, मैले ल्याउँदै ल्याएको छैन, ल्याउँदै ल्याएको छैन पैसा ल्याएको छैन म।
पताउने कुरो गर्नुपर्छ क्या दिदी। त्यत्रो बजारमा तपाईँको घर गाडीमा 2.5-3 तारे घर भएका मान्छेले पैसा छैन ल्याइ छैन भन्ने कुरा गर्नुहुन्न दिदी,
रोकिदिनुहोस् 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 रोकिदिनुहोस्
त्यो शोभा दिन्न है? भनेर रोकिदिनुलाई रोकिदिन्छु, पैसा लिनुहोस् त।
रोकिदिनुहोस् के
ल 500 लिनुहोस्।
क्यारम भाइ लु भन्नुहोस्।
कहाँ दिन्छ पैसा 5200 हेर्नु पुलिस दिनु लान्छ।
हामी पनि पुलिसमा जान्छौँ,
पुलिस स्टेसन गयो भने जहाँ गयो भने पैसा त दिनु पऱ्यो क्या दिदी है?
हामी फोन गर्छौँ, अब फोन गर्छौँ अब हामीले।
हुन्छ गर्नुहोस्, फोन गर्नु के भयो त, फोन गरेर पैसा मगाए पनि केही भएन।
कसलाई मगाउनु त पैसा यहाँ बा आमा बसेको छैनन्।
बामन होइन माइत है?
रोकिदिनुहोस् को हामीलाई, रोकिदिनुहोस् को 250मा लाने भए हामीलाई लानुहोस् नलाने
250 500 नदिकन कहाँ रोकिदिउँ त भनेको, 500 ल्याउनु नि त रोकिदिन्छु त भने म फर्केर फेरि मान्छे खोज्न जान्छु उहीँ।
के गर्ने भाइ हामीले लु भन।
म दिनु त मैले त दिनु छैन,
भाइ त अघि त 700 रुपियाँ दिन्छु भनेर चढ्न गएँ।
मलाई थाहा थिएन अनि यहाँ त्यति रहेछ त्यस्तो।
हामी त्यति रहेछ, हामी चढ्दिनँ भनेपछि हामीले भाडा तिर्दिनौँ है भाइ, हामीलाई रोक्दिनँ
अझ उहाँको खै यस्तो हो दिदी, यहाँ
ए
भने
सुन्नुहोस्, यहाँको
रोकिदिनु, ए रोकिदिनु
हामीलाई रोक, हामीलाई रोक।
घर पहिला यहाँ सुन्नु, उहाँको घर यहीँ यता माथि कहाँ गाउँमा हो भन्नु हो, त्यो गाउँमा भएको मान्छेलाई ठिकै छ भनेर मैले
ए गाउँमा छन् सहरमा के पैसाको बुढो छन् र, त्यस्तो त हुन्न।
700 रुपियाँ लिनुहोस् भने होइन। तपाईँ त बजारमा घर भएको मान्छे हो नि, अनि भाइले हुन्छ 700 ल ठिकै छ त मेरो गाउँमा घर हो भन्नु, तपाईँ उहाँ सहरमा बसेको मान्छेले अनि 1000 रुपियाँ दिनु नसुहाउँछ, ल्याउनु भाडा ल्याउनु।
अँ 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 त्यस्तो गर्ने भने हामी
अब के चिज गर्नु नि, यहाँ म अरू मान्छे लिएर जान्छु ल्याउनुहोस् पैसा लिनु त है।
पुलिस स्टेसनमा जान्छौँ हामी त, त्यस्तो गर्ने त हामी त खोलिदिनुहोस् ढोका खै।
पुलिस स्टेसन गयो भने जहाँ गयो भने भाडा दिएर जानुहोस् के।
हामीले त सन्धिखर्क झऱ्यो नि 250 रुपियाँभन्दा बढी त दिँदै दिँदैनौँ, लानुहुन्छ भने लानुहोस्, नलाने रीति जानुहोस्। ल झरौँ झर्नु भाइ,
रीति त म के जाँदा त मान्छे खोज्छु कुरोहरू, पैसा त दिनुहोस्, पैसा नदिने कहाँ झर्नुहुन्छ त?
खोल्नुहोस् खोल्नुहोस्, पैसा त 500 रुपियाँ त दिन्न म त।
500 नदिकन त हुन्न कि दिदी, मैले खोल
त्यति कार ल्याएको ल्याएको तपाईँले कसरी राख्नुहुन्छ त पैसा?
ल्याउनु त कसरी राख्छु मैले भन्छु, यहाँ राख्छु ल्याउनु
हुने कुरा गर्नु क्या त।
त, पहिला पैसा ल्याउनु, त्यहाँबाट मैले तपाईँले कसरी राख्छु होला हेर्नु
ए बा तपाईँ त लुट्न बस्नु आएको छ। मैले त पुलिस फोन गर्छु, रोका खोलिदिनुहोस्, मैले पुलिसलाई फोन गर्छु बाहिर गएर।
है। पुलिसलाई फोन गरिदिएर हुन्न, पहिला भाडा ल्याउनुहोस्, त्यहाँबाट पुलिसलाई फोन गरेर गर्नु ल, म जान्छु कि।
पुलिसलाई फोन गरिदिनुहोस्, तपाईँको नम्बर दिनुहोस् यहाँ, मैले भाडा दिने हो भने।
के अरे पुलिसले दिनु नि र भाडा?
अँ पुलिसलाई दिन्छु, दिनु पऱ्यो।
पुलिसलाई दिएर भएन, पुलिसले तपाईँ भाडा दिनुहुन्छ र मैले पुलिसलाई फोन गर्ने त
पुलिसले दिन्छ कि भाडा, पुलिसले दिन्छ भाडा।
है? के होला पुलिसमा को हुनुहुन्छ र तपाईँको?
खोलिदिन्छु भाइ, मलाई ढोका खोलिदिन्छु,
खुलेन क्या दिदी।
ए खोलिदिनु दिदी, मैले यहाँ नभन्सम्म खोल्दिनँ कि।
खोलिदिनुहोस्, म त चढ्दिनँ यस्ता गाडी।
पुलिसमा को हुनुहुन्छ र तपाईँको?
जोसुकै होस् छन्, जो पनि छन्।
त उहाँले भाडा तिर्नुहुन्छ है?
अँ तिर्नुहुन्छ होला, तिर्नुहुन्छ।
कहाँ यहाँ सन्धिखर्कै हुनुहुन्छ?
सन्धिखर्क नि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ पुलिस, पुलिस सबै पुलिस आफ्नै हुन्।
तपाईँहरूको आफ्नै हुन्?
अँ आफ्नै हुन् सबै पुलिस त, नेपालको उसको सबैको हेरचाह गर्नु बसेको पुलिस पनि गर्छन्।
त्यो हेरचाह गर्नु बस्यो नि त, तपाईँको भाडा केलाई तिर्दिनु त भनेको?
ल ल मलाई खोलिदिनुहोस्, कार ग्यार यता आएको कति मिटर हिँड्यो, मैले भाडा दिन्छु लु। म
मिटरको हिसाबले हुन्न त्यो त पाहाडको बाटो हो। तपाईँले मैले भन्नु त यत्न,
तपाईँले भाडा यति हो, चढे चढ्नुहोस् भनेर उहाँबाट भन्नु पर्ने थिएन आइमे केटाकेटीलाई।
तपाईँ चढ्ने बेला सोध्न पर्ने थियो कि नै?
भाडा त अन्त त्यही 250 रुपियाँ 150 रुपियाँ तिरेर जान्थ्यौँ गएर त्यस यहाँ होला भने हामीले के थाहा पायौँ र त।
त्यसो
500 रुपियाँ त रिजर्भै सन्धिखर्क घर लान्छ नि, हुन त एक्लै गए पनि।
अब यसलाई रिजर्भै सम्झिनुहोस्, रिजर्भ जस्तै मान्नुहोस् न है।
अब होइन त्यस्तो रिजर्भ होइन, हामी अर्को गाडी आउँदा चाहिँ हामी झारिदिनुहोस्
पैसा ल्याउनुहोस् पहिला, पैसा लिएर झारिदिन्छु कि
के पैसा दिउँ त मैले?
500 दिनुहोस् कि। तपाईँको भाइको घर यहीँ गाउँमा हो नि, तपाईँ गाउँमा तपाईँले 700 लिनुहोस्, उहाँको बजार हो घर, उहाँले 1000 दिनुहुन्छ कि।
माथि कसरी दिने भने 700 तपाईँले कसरी दिने त 700?
अनि ऐ भाइ दिन्छु भनेर भन्नुहुन्थ्यो या तपाईँ यार, अहिले उहाँ अन्टीलाई देखेर तपाईँ त्यस्तो कुरा नगर्नु न
होइन कहाँ त्यस्तो हुन्छ त अनि भाडै त्यत्रो होइन
मैले त छोरालाई फोन गर्छु अब, छोरालाई फोन गर्छु, छोराले पठाइदिन्छ यसैबाट दिने भए पर मैले पैसा दिन सक्दिनँ।
है। छोराले पठाइदिनुहुन्छ पैसा, त्यो रहेछ त पैसा ल्याउनु न। अनि
म उहाँ हिँडेर जाने बुटोल
बुढो जाने यति तपाईँले बुढो लान्छ, तपाईँ झुट नबोल्नु क्या दिदी, तपाईँसँग जति पनि पैसा के, तपाईँ बजार त्यत्रो जितगढी के अरे घर भएको मान्छे, झोलङ्गे पुल घर भएको मान्छे पैसा हुन्न।
लान्छ बुटोल, उहीँ गएर नि दिन्छु मैले बुटोल। छैन पैसा।
औ भाइ त ठिकै छ, उसको त गाउँमा घर भयो, 700 रुपियाँले मैले माने
गाउँमा घर भएको मान्छे नै बजारमा घर भएको त्यहाँबाट फेरि पैसा दिन्छ मान्छेले।
होइन। गाउँमा घर भएको अलि थोरैवाला भयो, तपाईँ त टन्न छैन तपाईँसित त। बरु भाइले तपाईँले 500सम्म दिउला बरु भाइ केही छैन।
भयो सटन्न म बाउ आमासिन छँदै छैन, बिहान के खाम बेलुकी के खान्छ।
अनि भाइको गाउँमा घर भयो 500सम्म दिउला कि, उहाँको त बुटोल हो नि यहाँ घर। त ल्याउनु त भाडा ल्याउनुहोस् कि दिदी
दिन्न मैले त, दिन्न मैले त, त्यति यति आएको भाडै दिन्न मैले त।
है,
के गर्नुहुन्छ तपाईँले मलाई कहाँ लानुहुन्छ?
मैले उहीँ लान्छु, उहीँ फर्काएर लान्छु।
चौकिया लानुहोस् फेरि।
मलाई उहाँ गए आएको 500 गएको 500 दिनुलाई, उहीँ जहाँ तपाईँलाई ल्याएको थिएँ त्यहीँ
कहाँ रोकिदिनुहोस् मलाई, यहीँ झर्छु म, यहीँ झर्छु म, रोकिदिनुहोस् रोकिदिनुहोस् रोकिदिनुहोस्।
है। ल्याउनुहोस् पैसा, ल्याउनुहोस् पैसा दिनुहोस् कि
झर्न त दिनुहोस् मलाई पहिले।
न झर अहिले पहिला पैसा लिएर झर्नुहोस् न। अनि
ल भाइ के गरौँ सल्लाह गर्नुहोस् अब।
के हो दाइ यार यस्तो
तपाईँलाई त छुट भयो त गाउँ बस्ने भएपछि,
उहाँलाई छुट्नु त म के हुँ फेरि?
तपाईँ त सहरमा बस्ने मान्छे हो के अरे, पैसा छ तपाईँसँग, तिन ताले घर छ, उसको के छ, ऊ त गाउँमा बस्ने मान्छे हो।
गाउँमा बस्ने मान्छेले गरेर खाखान्,
भाइको गाउँमा घर तिन ताल त छैन नि।
कहाँ तिन ताली हुने हो त।
त्यही त, तपाईँको त तिन ताले घर छ घर दिदी,
घर छ भनेदेखि त्यहाँबाट पैसा बाँड्दै हिँड्छन्।
बाँड्दै होइन।
अमेरिका गएर कमाछन्, 5-7 लाख रुपियाँ महिना कमाछन्, त्यसले बाँड्दै हिँड्छन्।
त्यस्तो मेरो गाडीमा भेटिन पर्छ, म 300 त 5000 माग्छु।
त्यस
ल्याउनुहोस् को, अहिले फक्याएर मान्छे आउँछन्, लफडा गर्छन्, ल्याउनुहोस् को दिदी। यस्तो गर भन्नुहुन्छ है
मान्छे आएपछि त लफडै गर्ने हो, 500 रुपियाँ भाडा मागेपछि त लफडै गर्ने हो। सन्धिखर्क पुग्यो नि लफडै गर्ने हो, सन्धिखर्क पुग्यो नि लफडै गर्ने हो।
है केलाई?
सन्धिखर्क पुगेर काउन्टरमा पुगेर पुलिस चौकीमा गएर बल्ल भाडा दिने हो मैले त। त्यस भाडा दिने हो भाडा।
म त काउन्टर त जान्न, म त तपाईँसँग पैसा ल्याएर छोडिदिएर म त फर्केर ताप कसिहाल्ने हो, यतै म त फर्किहाल्ने, म त अर्को मान्छे खोज्नु पऱ्यो।
कहाँ ताप कस्नु पाइयो त? त्यस ताप कहाँ कस्ने हो त फेरि?
कहाँ म भाडा तपाईँको काउन्टरमा गएर डिबेटकोमा तिमीसित कुरा गर्न थाल्छु त मैले।
मैले त बिना मान्छे त मैले दिन्न पैसा त।
म त यस्तै ट्यापा भाडा लिने हो, त्यहाँबाट फ्याट्ट फर्केर दौडिहाल्ने म त।
मैले 150 रुपियाँ जान गइन्छ, 250 रुपियाँ दिन्छु तपाईँलाई।
250 होइन, तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले जति किच गर्नु हो, तपाईँले 800 रुपियाँ दिनुहोस्। 800 रुपियाँ तपाईँले के भन्नुलाई भने मैले भाइलाई त्यहाँ काउन्टरमा गएपछि 150 भन्दा भाडा दिएको छैन, भाइले जायज भाडा ल्याएन भन्नुलाई
भन्दिनँ मैले त, 800 चाहिँ त्यही भन्छु, केलाई भन्नु मैले झुटो बोल्दिनँ, झुटो बोल्दिनँ म,
है। होइन त्यो त भन्नुपर्छ, पुलिसले मैले भाडाले धेर ल्यायो भन्छन् क्या।
भन्यो भन्छ।
तपाईँले के भन्नु नि, एक त मैले यस्तो गाडीमा मान्छे बोक्न मिल्दिनँ, तपाईँले यो मेरो भाइको गाडी हो भन्नु लाग्यो
मैले त भन्दिनँ, मैले त 800 भाडा दिएर आएँ भन्छु काउन्टरमा गएर, म त काउन्टरमा गएर त्यही भन्छु मैले त।
है, त्यो नभन्नु लागि त्यो त पुलिसले मलाई राख्छन् के फेरि।
अहिले भर्खर त्यहाँ जमाइ हुने, जमाइलाई बोलाउँछु म गाडीबाट उत्रेर
ल जमाइलाई बोलाउनु त्यही भन्नु ल दिदी, त्यो के भन्नु ला नि, ल लिनुहोस् 800 लिनुहोस्, तपाईँले त्यही भन्नु लागि यो मेरो उसको भाइको, यो मेरो भाइको गाडी हो, अनि उसले चाहिँ ल भाइको गाडी हो यस्तो मैले धेरै भाडा ल्याएन भन्नु लागि है,
दिन्न मैले त। मैले त भन्दिनँ, मैले त भाडा मैले झुटो पनि बोल्दिनँ, मैले कसैको केही बढी पनि खान्न, मैले बढी पनि दिन्न।
भदा हो भनिदिनु लागि, नत्र मैले यस्तै प्यासेन्जर बोक्न मिल्दिनँ क्या दिदी।
मैले त प्यासेन्जर बोक्न नमिल्ने, बोक्न नमिल्ने भए तपाईँले नचढाउनु पर्ने थियो तपाईँलाई।
भाइले नि हाम्रो गाउँको साथी भन्नु है, तपाईँलाई चढिहाल्नु हौ, चढेँ मैले, पैसा लिनु त मलाई पैसा चाहिएर चढाएको हुँ क्या भनेको, भाडा लिनु क्या दिदी, तपाईँले फेरि झन् उ गर्नु रहेछ को
मैले त दिन्न, मैले त 250 भन्दा त मरे दिन्न, मरे दिन्न, मरे दिन्न।
है। 250 दिने लिनुहोस् त, मैले उहीँ छोडिदिन्छु ल, लिनुहोस् तपाईँले। ए तपाईँ ज्यादै खिच गर्नु लिनुहोस्, पैसा लिनुहोस्।
मैले 250 रुपियाँ तिरेपछि उहाँ केलाई फर्किनु त मैले फेरि उहीँ बुटोल उहाँ सन्धिखर्क पुग्छु गएर।
अब नफर्किने गाडीमा बसिराख्नुहोस् त्यसो भए, यो पनि गर्दिनँ र ऊ पनि गर्दिनँ र मैले त्यसै बोक्ने। अचम्म गर्नु न तपाईँ झन् बजार घर हो तपाईँलाई भन्नु पर्छ, जम्मा 1200 लिनेमा 800 लिएछु
बजार गऱ्यो भने म बजार भने म पाहाडबाट चाहिँ गएँ कि बजार बसेकी मान्छे।
हो, त्यो पाहाडबाट गएकालाई झन् धेरै लिने। तपाईँ पैसा भएर हामी यहाँ पैसा नभएको मान्छे त यहीँ गाउँमा घुमे हामी गरेर।
पैसा भएको नि गाउँमा छैनन्, उहाँ गएर नि लेबर काम गरेर नि खान्छन् मान्छे। त्यति बजार
तपाईँ हेर्दाखेरि लेबर काम गर्ने जस्तो देखिनु न दिदी, तपाईँ स्ट्यान्डर्ड हुनुहुन्छ, तपाईँ पैसा दिने दिनु त मैले घुमाउँछु, मैले यत्रो अर्को मान्छे बोक्थेँ, अर्को पैसा आउँथ्यो।
लेबर काम गर्न त म कहाँ मैले 250 रुपियाँ दिने पनि जत्न पुऱ्यायो नि पुऱ्याउनुहोस्।
है 250 तपाईँलाई हिजो घरै पुऱ्याइदिन्छु पैसा तपाईँको माथि पाटापाटी कहाँ कहाँ भन्नु
मैले 250 रुपियाँ दिन्छु, मलाई झारिदिनुहोस् भयो, म यहीँ झारिदिनुहोस्।
है?
मैले 250 रुपियाँ
यहाँ झार्ने 500 रुपियाँ लिनुहोस्। अघि एउटा भनिरह्यो तपाईँले अचम्म गर्नुहुन्न झन्। लिनुहोस्, के गर्नुहुन्छ
यस्तो मान्छेले पनि कति महिलाहरूलाई कति सहयोग गरे खान मान्छेले। मैले 250 रुपियाँ दिन्छु, म यहाँ झरेर म हिँडेर जान्छु, म हिँडेर जान्छु कि।
है? 250ले हुन्न कि त्यति 500 हो।
अहिले तल गाडी मगाउँछु मैले, अहिले भर्खरै गाडी मगाउँछु।
त्यो तल गाडी मगाउँदा तपाईँसँग पैसा पनि, मेरो गाडी जान पैसा नहुने
पैसा हुन्छन् हुन्नन् के थाहा, के थाहा।
है?
गाडी मैले भोलि पर्सि दिन्छु, घर घर दिन्छु, घर घर पठाइ।
मलाई बुढो लडो गएर पठाइदिनु मान्नुहुन्छ है?
मान्दिनँ मैले त, दिन्न, बोडी त दिन्न मैले त, बोडी त के दिउँ त मैले।
ए मलाई दिनुहुन्न? अचम्म के चाहिँ हुनुहुन्न रहेछ।
500 रुपियाँ गुराँसे पुऱ्याइदिन्छ सन्धिखर्कबाट।
ल गुराँसे होइन, तपाईँलाई जता हुनुहुन्थ्यो उतै पुऱ्याइदिन्छु कि।
एक्लै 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 गयो नि
तपाईँ त बजारमा घर हो नि दिदी
बजारमा घर भनेर त्यहाँबाट कहाँ हुन्छ र, त्यस्तो गर्न कहाँ हुन्छ र।
है?
ल 250 रुपियाँ छोप्नुहोस्, मलाई यहीँ झारिदिनुहोस्।
250मा त दिन्न, 500 दिनु
500 रुपियाँ त मैले उहाँ लगाएँ, दिने दिन्न फेरि केलाई उहाँ लगेर छोडेपछि जहाँको त्यहाँ लैदिएपछि मैले केलाई
है? ए जहाँको त तपाईँलाई यहाँ र उहाँ झोलङ्गे घुमाए चाहिँ घुमाउने हो र मैले के मेरो गाडीमा है?
म त दिन्न, मैले त दिन्न, मैले त 250
पैसा त दिनु पर्ने, नदिएर कहाँ हुन्छ त? यहाँको 250 उहाँको 250, अब 500 रुपियाँ लिनु। त्यसमा 250 यहाँ दिन्छु भन्नुहुन्थ्यो नि, यहाँ उहाँसम्म लगेको 250 दिनु पर्ने
कहाँ मैले उहाँ, म त यहीँ झर्छु र यहाँ गाडी चढ्छु र भनेको उहाँ लानु त मलाई पर्ने भयो।
होइन? 250मा त मैले तपाईँलाई उहीँ पुऱ्याइदिन्छु र 500मा त मलाई जसरी 500 चाहियो कि
ए भाइ मैले पुलिसलाई फोन गर्छु, पुलिसको नम्बर खोइ, पुलिसलाई फोन गर्छु मैले।
है? पुलिसको नम्बर हान्नुहुन्छ?
अँ
हान्नुहोस्, पुलिसले त मलाई केही भएन, पुलिस आउँदासम्म त पैसा लिएर भागिहाल्छु म त। पुलिसको नम्बर हान्नुहुन्छ?
अँ
हान्नुहोस्, पुलिसले त मलाई केही भएन, पुलिस आउँदासम्म त पैसा लिएर भागिहाल्छु म त। हान्नुहोस् फोन, के भयो? पैसा ल्याउनुहोस्, पुलिसलाई फोन हान्नुहोस्, म भाग्छु।
क्यारम कति दिउँ भाइ, ल भन्नुहोस् त, तपाईँले भन्नुहोस् त।
तपाईँले दिनुहोस् के, तपाईँ सहरबाट आयो कि उहाँ त गाउँको मान्छे हो, उहाँ त 500 दिनुहुन्छ त भने त अनि मलाई बजार लैदिन्छु कि 500मा। तपाईँ 500मा बजार लैजाउँ कि अब लास्ट हुन्छ?
लानुहोस् फेरि ल। तपाईँ लुट्ने बस्नु छ ल।
अनि मैले गाउँ र सहरको विभेद गरेन, दुइटै एउटै पर्नु हो, दुइटैलाई मैले उहाँ त्यसो भए दुइटैले 500 दिनु ल हुन्छ भाइ? हुन्छ
त्यो त 500 कहाँ त्यस्तो हुन्छ हौ।
ल लिनु 500 लिनुहोस्, मैले लैदिन्छु।
मैले गएर काउन्टरमा कुरा गर्छु क्या मैले।
काउन्टरमा तपाईँले कुरा गर्ने हो, तर भन्ने हो यो मेरो भाइको छोरा भदा हो भन्ने हो।
भदा भन्ने हो, पैसा यति खा भन्ने हो।
पैसा त भदालाई जति पनि हुन्छ, भदा हो भन्नुलाई है?
अँ भन्दिनँ मैले त, को चिन्ने चिनी छैन मैले, चिन्ने चिनी छैन।
है अब त चिन्नौ त भाइको छोरा भदा, त्यही भन्नुलाई के है?
अँ चिनी छैन मैले त, अँ चिनी छैन मैले त, चिनी छैन। गाडीमा चढेँ मैले, पैसा तिरेर चढ्ने पेसेन्जर, म पेसेन्जर, मैले पैसा तिरेर चढ्ने, मैले
त्यो त त्यो भनेर पुलिसले फाइन काट्छन् के मलाई
मलाई काट्छ नि त फाइन काटी के गर्ने त त्यही
पैसा कसले तिर्छ त मसँग त हुनु पऱ्यो, तपाईँले पैसा दिनु त नि त्यहाँ, अरू यत्नै बसेका हुन्छन् बाटा।
कहाँ भन्छु मैले त, अहिले पनि भन्छु म त, अहिले पनि भन्छु मैले।
तपाईँले त्यही भन्नुलाई मेरो भाइका छोरा, यहाँ सुन्नु, यसो भन्नु लागेको, भाइका छोरा भदा हुन्, 500 रुपियाँ लिउनुहोस्, त्यहाँबाट त्यही भन्नु लाग्यो भाइका छोरा भदा हुन्, हाम्रो आफ्नै घर यो गाडी हो भन्नुलाई, म आएँ कि भन्नु लाग्यो है?
500 रुपियाँ दिन्छु मैले। तपाईँ 500। अँ मेरो गाडी छैन, मेरो घर गाडी छैन।
यो भएको तपाईँको अब भयो कि दिदी, मैले खुट्टा ढोकिदिन्छु, भदा आज भएँ कि म है, केही नहुनु लाग्यो है?
अँ भएन, मेरो गाडी छैन मेरो। अँ मैले त भन्दिनँ, मैले मेरो घर गाडी पनि छैन, केही छैन मेरो घर, त्यति घर मात्रै हो। हामीले गरेर खाएको, डेरी गरे
यही गाडी लिएर राख्नुहोस् ल, ल गाडी राख्नुहोस्। डेरी पनि छ?
डेरी गरे
ए डेरी भए त 700 लिनुहोस्।
डेरी गरे हामीले,
डेरी दुधवाला हो?
डेरी गरेर काम गरेर खाएको छौँ हामीले राति दिन।
डेरी गर्नु र भैँसी पाली त अर्कैले होला नि, तपाईँले त बेच्ने होला नि त्यहाँ।
अँ बेच्ने अँ बाहिर छ है, घाटो छ।
अनि त्यसमा त कति फाइदा छ मलाई थाहा छैन र। त्यसमा बहुत फाइदा छ दिदी, त्यहाँ त यसो मिलाउन पनि पाइन्छ।
अँ भाडा दिन्छु मैले, उहीँ गएर काउन्टरमा गरिदिन्छु। कहाँ गर्छ
होइन भाडा त पहिले लिनुहोस्, काउन्टरमा गर्दा हुन्न।
काउन्टरमा गरिदिन्छु मैले, 500 रुपियाँ दिन्छु, लगिदिन्छु, लिएर
हो लिनुहोस् भाडा लिनुहोस्, काउन्टरमा लिनुहोस् कि दिदी, लिनु ढिला भएको
काउन्टरमा गएर लिन्छु।
भाडा लिनु त लिनु दिइहाल्नुहोस्, त्यहाँदेखि उहाँ गएर तपाईँलाई फ्याट्ट झरिदिन्छु, जे जे भन्ने भन्नुलाई लिनुहोस्।
मैले भन्छु के अरे, यो गाडीको नम्बर मोबाइलमा फोटो खिचेर लगाएर
म मोबाइलमा फोटो खिच्नै दिन्न तपाईँलाई,
झरेर खिच्छु आफै।
कहाँ खिचिदिन्छ त, म त दौडाउँछु तपाईँ झर्नु साथ त गाडी त।
अँ मैले खिच्छु।
के भदा हो भन्छु भन्नुहोस्।
तपाईँले कि 250 रुपियाँ राख्नुहोस्, मैले भदा भने नि भन्छु, छोरो भने नि भन्छु।
1 लिटर, 2 लिटर, 3 लिटर, 4 litre, 5 litre,
5 litre दुध त्यहाँ, 5 लिटर दुध त्यसै हामीले भैँसी पाले हाम्रो।
5 लिटर त्यो त अर्का तपाईँले पाल्न गयो म लिन्थेन, अर्काले पालेको दुध बेच्ने नि तपाईँ त।
अँ अर्काले पाले त्यस दिन्छ र हामीलाई।
त्यहाँ त 4 लिटर यो मेहनतको, यो पानीको।
पानी चाहिँ हाल्छन्, मिसाउनु आउने केही पनि मिसाउनु मिसाउनु आउने पानी मिसाउनु।
पानी मिसाउनुहुन्छ कि नै है? साँच्चै भन्नुहोस् है, साँच्चै हो?
तपाईँले आएर धेरै लिनु, यस्तो कुरै नगर्नुहोस् कि, धेरै भाडा लिनु कुरै नगर्नुहोस्, लिएर हिँड्नुहोस् मलाई सन्धिखर्क।
के ल
मैले कुरा गर्छु, मैले जमाईलाई पनि फोन गरेर त्यहीँ बोलाउँछु, जमाई हुनुहुन्छ सन्धिखर्क।
सबभन्दा तपाईँले पुलिसलाई भदा भन्नुहुन्छ कि नै?
भन्दिनँ मैले त, म मेरो भदा त आएको थियो, गयो फर्केर।
प्लिज भन्नु लाग्यो जे म पनि भदा जस्तै हो कि।
होइन, मैले त भन्नु मैले त भन्दै भन्दिनँ, मैले त भन्दै भन्दिनँ।
हजुर मैले खुट्टो ढोक्छु बरु भन्नु होला, हात ठुली गरिदिन्छु बरु है।
म त्यति म बुटोल पुग्छु, म 500 रुपियाँ सन्धिखर्क काम, सन्धिखर्कबाट म बुटोल पुग्छु।
म बरु हात ढोकिदिन्छु कि दिदीले है, म बरु ढोकिदिन्छु बरु त्यही भन्नु लाग्यो।
मैले भन्दिनँ। अन्त मिहिनेत पसिना बगाएको पैसा हो कि त्यहाँदेखि त्यसै आएको पैसा हो र।
पसिना त बगाउनु पर्दैन, फ्रिजमा दुध राख्नु रहेछ
पसिना बगाउन राति राति उठेर कति गर्नुपर्छ।
हो र। त्यसो एउटा कुरो भन्नु, भदा भन्नुहुन्छ कि नै तपाईँले भन्नु है?
के हुनुहुन्छ? मैले त भन्दिनँ। तपाईँले 250 रुपियाँले भदा पनि भन्छु, छोरो पनि भन्छु, भाइ पनि भन्छु। अब 500 रुपियाँ लिएर आएपछि कहाँबाट मैले भदा भन्नु त?
भदा भन्नुहुन्छ कि नै तपाईँले भन्नु
मैले त भन्दिनँ।
है?
तपाईँले 250 रुपियाँले भदा पनि भन्छु, छोरो पनि भन्छु, भाइ पनि भन्छु। अब 500 रुपियाँ लिएर आएपछि कहाँबाट मैले भदा भन्नु त?
त्यसो मैले पैसा,
भदाले मेरो भदाले पैसा लिन्छ कि?
ल मैले पैसा चाहिँ ल्याएन भने मलाई छोरो भनेर अंश दिनुहुन्छ
अंश त काटिदिन्थ्यो, छोराले बुझिसकेछ अंश।
फेरि?
हजुर, छोराले लखट लगाएर अंश दिन्छ।
तपाईँ यसो गर्नु ल, म त्यहाँ आएको बेला मैले दुध लान्छु, जति लगे पनि त्यही दिनु ल, हुन्छ?
ल हुन्छ, कति दिन्छ त? जति त काटिदिन्थ्यो। तपाईँले 1-2 लिटर दुध चाहिए लानु होला, मैले दिन्छु।
ल कहाँनिर छ तपाईँ डेरी?
झोलङ्गे पुल,
झोलङ्गे पुल कहाँनिर भन्नुहोस्
झोलङ्गे पुल चाहिँ छ त्यति यतिकन भित्र छ, यतिकन भित्र छ।
ठ्याक्कै। झोलङ्गे पुल अन्त कति हो है? अब यताबाट हामी गएर त गेटबाट भित्र गइयो होइन, ऊ झोलङ्गे पुलतिर त पुलमा पुग्दै कि नपुग्दै?
पक्की पुलबाट
त्यहाँ साइनो पार्टी प्यालेस छ एउटा,
त्यहाँबाट अलि मुनितिर पर्छ, भित्र जानुपर्छ।
ए भित्रतिर बाटो हो त्यो पार्टी प्यालेसबाट अगाडि कि पछाडिबाट?
त्यति अगाडि त्यो खोका छ, त्यही खोका सिनाबाट भित्र पस्नुपर्छ।
के नामको डेरी छ तपाईँको?
अनमोल डेरी छ।
अनमोल डेरी। ल त्यसो अनमोल डेरी रहेछ।
कहाँ हो तपाईँको घर? भन्नु न।
पैसा कम दिएपछि केलाई घर मैले भन्नु त?
पैसा त धेरै चाहिँ लान आऊ के।
त्यसो एउटा कुरो भन्छु, मैले मजाक गरेको थिएँ यो यहाँ क्यामेरा ला तपाईँ बसैदेखि यत्नासम्म, यिनी भाइ पनि मेरै भाइ हुन्, हामी मिलेर यस्तो गर्ने
ल के को त्यस्तो कुरा गरेको हो त फेरि?
मिलेर यस्तो गरेको थियौँ। मेरो घर यहाँ बाइजो हो, तपाईँलाई गाडीमा चढाउने भाइले चिनेथे मलाई, तिनी केही नभनिकन गए, तिनले पनि यस्तै भिडियो बने हुन्थ्यो भनेर सोचेछन् के हो, नत्र तिनले अब यस्तो यस्तो दाइ भन्थे होइन, त्यो बने भए मैले भिडियो बनाउन मिल्ने थिएन, तपाईँलाई थाहा हुन्थ्यो, त्यही भएर तिनी नबोलिकन हाँसेर गएथे।
कहाँ हो, कस कहाँ हो?
तिनी भाइले पनि चिनेरै हो यो सबैले हेरे यहाँनिर यस्तै गर्छ भनेर। हजुरलाई लगाउनुहोस् भाडा मैले लिन्न,
राख्नुहोस् राख्नुहोस् भयो, राख्नुहोस्।
होइन लिनु, मैले लिन्न दिदी भाडा, हजुर राम्ररी जानु होला, हाम्रो गाउँमा माइती पर्यो, एउटा गिफ्ट दिनुले त पछाडि
होइन कि अन्यमा के छ र गिफ्ट यहाँ?
दुध लिन चाहिँ आउँछु त्यहाँ।
ल आउनु ल, आउनु ल।
म पनि बुटोले बस्ने, देवीनगर घर हो मेरो,
देवीनगर त त्यहीँबाट त गइन्छ पक्की पुलबाट।
म दिनदिन हिँड्ने बाटै त्यही हो कि, मेरो फेरि बेलबास अफिस फेरि बेलबास त्यसमा छ खान्छ, अर्को पनि छ यार, राख्दा राख्दै त्यस्तो भएछ हुन त, लेख केही हुन्न, राख्दा राख्दै राख्दै नयाँ नै हो दिदी।
पक्की पुलबाट आउँछ। के छ र गिफ्ट त्यस्तो?
यो हाम्रो तर्फबाट गिफ्ट हजुरलाई है, त्यही कल्कीलाई उसले त त्यसैमा दिउँ, त्यो प्लास्टिक ल यसमा राखेर यो सम्झना लिएर जानु ल, यो राख्दा यसमा यस्तै
यो भाइ के यस्तो गरेको त फेरि? बौलाइदियो फेरि।
यता मैले उसले ढोपेको छु यहाँ, ए जीएस प्र्याङ्क नेपाल भन्ने छ नि, यसमा चाहिँ मैले यस्तै धेरैलाई गरेको छु भिडियो। अनि यता फेरि डिजिएस नेपाल भन्ने छ, म आफूमा
तपाईँले फेरि ऊ सिरियल निकाल्न
त्यहाँ देखाएको थिएँ मैले लाइभ दोरी पनि त्यहाँ मेरो स्टुडियो छ,
के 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 छ के छ के तपाईँको हुनुहुन्छ र कर्णमारी हो र तपाईँको
कर्न मारे होइन, मेरो कमेर पानी हो, ल कोखा कोखा है, बुढो माल त मेरो उता खालातिर हो, त्यहाँ मलाई सबैले चिन्नुहुन्छ, मेरो नाम सागर खड्का हो।
घर कमेरो पानी माल बुढो माल कहाँ हो? के नाम? सागर हो, नाचेर भाइरल भएको।
नाचेर भाइरल भएको त होइन, म बरु यत्तिकै अब भिडियोहरू हेर्नुहुन्छ सबैले, यस्तै धेरैजनालाई गर्छु। अब तपाईँलाई केलाई भिडियो बनाएको थिएँ भनेर भन्छु, तपाईँले मलाई चिन्नुहुन्न हो कि नि, मेरो गाडीमा चढ्न हो, मैले अब मेरो त्यस्तो नियत भएन, अहिले मान्छे नियत खराब गरेका मान्छे धेरै छन् हो कि नि।
कुरुको दिन्छ कि नै भुटुली भनेर।
खुरुका दिन्छ कि नै पनि गर्न पाएँ, तपाईँलाई बेहोस बनाएर लुट्न पनि पाएँ होइन, जे पनि गर्न पाएँ नि नचिने गाडीमा त। त्यो तपाईँ नचिनेको गाडीमा सकेसम्म नचढ्नुलाई भनेर यो भिडियो बनाएको थिएँ मैले, बुझ्नु कि नै?
सचेत गर्नको लागि।
सही लाग्यो कि नै ल भन्नु हो कि नि?
सही ला, सही ला, सही ला।
तपाईँले मलाई भदा भन्नुलाई भन्दा नि चिन्दिनँ चिन्दिनँ भन्नु, नचिने गाडीमा तपाईँ चढ्नु हो। त्यसको लागि भिडियो बनाएको थिएँ दिदी, सरी एकदमै है।
चिनिरहने भए त हो के हो?
है यो भिडियो चाहिँ युट्युबमा आउँछ। ल दर्शक पनि एउटा भिडियो बनाएको थिएँ, यहाँ दिदी हुनुहुन्थ्यो, यहाँ माइत आउनुभएको दिदी, हामी वास्तवमा भने दिदीको माइती परिन्छ यतै सन्धिखर्क जाने बेलामा। भदा मैले ठिकै भनेको पनि गाउँले भए नि, तर उहाँले चिन्दिनँ भन्नुहुन्थ्यो, त्यही नचिनेको गाडीमा चाहिँ खास चढ्न हुन्न भनेर यो भिडियो बनाएको थिएँ। भाइ सागरले एकदम सपोर्ट गर्यो मेरो, यहाँ हामी आज दुइटा सागर सागर भएर हिँड्यौँ।
आज केही न केही गर्ने भनेर हिँडेका छौँ। यो पहिलो भिडियो हो। आज हामी दिनभरि यस्तै गर्ने भनेर गाउँतिर हिँडिरहौँ।
बुटोल त जानुहुन्न आज?
बुटोल आज जान्न दिदी, भोलि जाने।
भोलि जाने हो।
सो दिदी, यो भिडियो बनाएको थिएँ मैले, सबैजनाले भिडियो हेर्नुहुन्छ। भिडियो हेर्दाखेरि तपाईँले अब के भन्नुहुन्छ यो भिडियोमा?
मैले त के भन्नु, धन्यवाद भन्छु।
ल भिडियो आउँछ, सबैजनाले भिडियोलाई माया गरिदिनु भन्नु होला। ल
मलाई चिटिङ गर्न रहेछ, ठिकै हो।
अब चाहिँ यस्तो गाडीमा अरूलाई चढ्न भन्नुहुन्छ कि नचढ्न हो?
नचढ्न भन्छु अब मैले। ल ल, भाइले चिनेको थियो फेरि।
ल दिदीले, भाइले चिन्नु भएको दिदीले भने चाहिँ यस्तै नचिनेको गाडीमा नचढ्नु होला, किनभने अहिले जमाना ठिक छैन। तपाईँले आफूले चिनेको गाडीमा चढेर जहाँ कति जाँदिन्छन् सवार गर्नु होला। भर्सक गाडीमा चढे पनि नचिनेका मान्छेले दिएको खानाहरू सेवन नगर्नु होला।
नाम के हो युट्युब नाम के हो?
युट्युबको नाम जेएस प्र्याङ्क नेपाल भन्ने हो। जेएस कार प्र्याङ्क सर्च गरेपछि आइहाल्छ। मेरो नाम सागर खड्का हो।
सारखा।
डिजिएस नेपाल सर्च गर्नुभयो भने मैले गाएका दोहोरी गीतहरू र मसँग धेरै रेणुका भट्टराईबाट लिएर आएर
रेणुकाबाट रहेछ, साथी हो तपाईँको।
हो, सबै मेरो साथी हुन्, अस्ति बिहे भयो। यो भिडियोमा रेणुकाको नाम आउँदै गर्दा रेणुकालाई सुखद दम्पत्य जीवनको शुभकामना पनि छ। म विशेष कारणवश आउन पाएन तिम्रो बिहेमा, म त आउनुपर्ने काम थियो, नत्र म आउँथेँ। निम्तो भनेर पनि आउन पाएन पनि एकदम सरी। यो ठ्याक्कै संयोग निस्क्यो है। अनि अरू धेरैजनाले गीत गाएका हामी सँगै गाएका छौँ, दोहोरी गाउँछौँ। बेलबासमै मेरो स्टुडियो छ डिजिएस नेपाल। सो यति भन्दै यसलाई पनि छुट्छु, अर्को भिडियोमा फेरि भेट्नेछौँ। दिल्लीमा सम्बन्धमा छोडिदिनु पऱ्यो। Till then whatever you want to do, keep loving and keep loving guys. Love you all.
ल ल ल,
ल सागरको भूमिका एकदम खतरा रह्यो आज। पहिला त खासै रिएक्सन आएको थिएन।
राम्रो देख्यो।
ल।